नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ ओएसनेपाल। ओएसनेपालको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यस विषयमा जानकारी गराउनका लागि म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आजको शुभ साइत र आजको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यस विषयमा र सँगसँगै हामी यहाँहरूमाझ प्रत्येक दिन लाइभ चाहिँ बेलुकामा आउने गर्छौँ। ओएसनेपाल फेसबुक पेजबाट यहाँहरूले हामीलाई लाइभमा यदि चाहनुहुन्छ, ज्योतिषसँग रिलेटेड कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई साझा लाइभमा सहभागी जनाउनुहोला। र हाम्रो कार्यक्रमका रुल्सहरू पनि छन्, यहाँहरूले थाहा पाइसक्नु भएको होला। आफ्नो हेराउनको लागि हाम्रो पेजलाई लाइक र सेयर गरेर मात्रै सहभागिता जनाउनुहोला। अब भने म आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन गइरहेको छु। विक्रम सम्वत 2076 साल जेठको 9 गते बिहिबार पञ्चमी तिथि, तदनुसार 2019 मे 23 तारिक र आजको पञ्चाङ्गमध्ये पूर्वषाढा नक्षत्र रहेको छ, योगमध्ये शूल योग छ, करणमध्ये कौलव करण छ र योगामध्ये धाता योग। र आज चन्द्रमा 12 बजेर 28 मिनटसम्म धनु राशिमा, तत्पश्चात मकर राशिमा प्रवेश गर्नेछन्। र आजको शुभ साइत पूर्व दिशाको साइत अति नै शुभ रहेको छ। र आज कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै कामहरू गर्ने तपाईँ योजना यदि बनाउनु भएको छ भने बिहान 7:30 बजेभित्रमा गरेका कामहरू अधिकांश कामहरू सफल भएर जानेछन्। शुभ बेला रहेको छ बिहान 7:30 बजेभित्रमा। सँगसँगै आजको लाभ र अमृत बेला भनेको 1:30 बजेपछि तपाईँले 3:30 बजेसम्म जे जति कामहरू गर्नुहुन्छ, कारोबारहरू गर्नुहुन्छ, ती कामहरूबाट तपाईँलाई राम्रो फाइदा मिल्छ। आजको लाभ अमृत बेला पनि मैले यहाँहरूलाई जानकारी गराइसकेँ र यो टाइममा गरेका कामहरू सफल भएर जानेछन्। अब भने म मेषदेखि मीनसम्मको राशिफलको जानकारी गराउन गइरहेको छु। र सर्वप्रथम मेष राशि। मेष राशिका लागि आजको दिन गरेका कामहरूमा केही अपजसहरू बेहोर्नु पर्ने जस्तो देखिन्छ र पैतृक सम्पत्ति सम्बन्धी केही विवादहरू आउन सक्छ अथवा पितासँगको सम्बन्धमा केही समस्याहरू सिर्जना हुन सक्छ। र आज नजिकको व्यक्तिहरूसँग विश्वासघात हुने र बन्न लागेका कामहरूमा केही विलम्ब हुन सक्ने सम्भावना देखियो। वृष राशि। वृष राशिका लागि शरीरमा एउटा किसिमको आलस्यता प्रदान हुन सक्छ र अध्ययनमा पनि केही रुचि घट्न सक्ने सम्भावना रहेको छ। वृष राशिका व्यक्तिहरू पनि आजको दिन कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुहोला, सोच विचार गरेर आफूभन्दा अग्रजको सल्लाह सुझाव लिएर कामहरू प्रारम्भ गर्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि भने आजको दिन उत्तम रहेको छ। वाहन सुख प्राप्तिको योग रहेको छ। घर परिवारको सहयोग मिल्नेछ भने लाभदायक यात्राका अवसरहरू भेट हुने अथवा साथीभाइसँगको सम्बन्धमा एकदम प्रगाढता छाउन सक्ने सम्भावना देखियो। कर्कट राशि। कर्कट राशिका लागि भने राजनीतिक तथा खेलकुद क्षेत्रमा लाग्नेहरूका लागि विशेष सफलदायी दिन रहेको छ आजको दिन र राजनीति गर्नेहरूका लागि पनि अति नै शुभ रहेको छ र जागिरमा प्रमोसनको योग रहेको छ र जागिरको सिलसिलामा स्थान परिवर्तन गर्ने योग देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आजको दिन प्रेम सम्बन्धमा केही समस्याहरू पर्न सक्छ अथवा विचारहरू नमिल्ने, कुराहरू नमिल्ने यो किसिमको समस्या देखिन सक्छ। बोली व्यवहारमा संयमता अपनाउनुहोला, लगानी गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला र तपाईँको व्यापारमा पनि केही मन्दी छाउन सक्ने सम्भावना देखियो सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि दाम्पत्य सम्बन्धमा केही समस्याहरू देखिन सक्छ। श्रीमान श्रीमती बीच विचार नमिल्नाले गर्दाखेरि आज अधिकांश कामहरूमा असफल भइने अथवा कुरा नमिल्ने, विचार नमिल्ने, खानपानमा अलिकति सावधानी अपनाउनु होला, स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्छ र ऋण वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। अलि आर्थिक कारोबार गर्दा विचार गर्नुहोला। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। घरमा नयाँ व्यक्तित्वको आगमनले गर्दाखेरि मन प्रसन्न रहने, यश कृति बढ्ने र शरीरमा एउटा किसिमको जोस जाँगर बढ्ने र आज गरेका काम अधिकांश सफल भएर जान सक्ने सम्भावना देखियो तुला राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशिका लागि भने आज अलिकति यात्रामा जाँदै हुनुहुन्छ भने विचार गर्नुहोला। यात्रामा जाँदै गर्दाखेरि घरबाट निक्लिँदै हुनुहुन्छ भने अलिकति केही मिष्ठान्न चिजहरू खाएर निक्लिनुहोला। र कार्यस्थलमा केही विवाद हुन सक्छ। जागिर गर्ने व्यक्तिहरू अथवा तपाईँको सेना, पुलिस, प्रहरी पदमा तपाईँ जागिर गर्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूले आज सोच्नुपर्ने, अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने जस्तो देखिएको छ। अपमानित हुनुपर्ने अथवा नभएका आरोपहरू प्रत्यारोपहरू लाग्न सक्छ।
धनुराशि। धनुराशिका लागि आजको दिन विशेष गरेर आम्दानी बढेर जान सक्ने सम्भावना देखियो। मिष्टान्न भोजन प्राप्तिको अवसरहरू भेटिनेछन् भने रोजगारीका अवसरहरू पनि प्राप्त हुन सक्छ। तर दिनको मध्याह्न यानि कि तपाईँको 1 बजेपछि भने केही काममा ढिला सुस्तीहरू हुन सक्छ अथवा स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, विचार गर्नुहोला। मकर राशि। मकर राशिका लागि आजको दिन अरूले सहयोग नगर्दा कामहरू बिग्रिन सक्ने सम्भावना देखियो। आफन्तको केही विवादले गर्दाखेरि अथवा आफन्तीसँगको सम्बन्धमा केही चिसोपन आउन सक्छ। बोली व्यवहारमा, आर्थिक कारोबारमा अलि संयमित हुनुहोला। आज जग्गा सम्बन्धी अथवा वाहन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने अलि सोच विचार गरेर गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका लागि पारिवारिक लगनशीलता अथवा पारिवारिक सहयोगले गर्दाखेरि यहाँका कामहरू सम्पादन हुनेछन् आजको दिन र आर्थिक सहयोग प्राप्त हुनेछ भने लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन् र रोजगारीका अवसरहरू प्राप्त हुनेछ। अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन क्षमताको प्रस्फुटन हुन सक्ने सम्भावना छ। विदेशसँग रिलेटेड कामहरू सम्पादन हुनेछन्। स्वास्थ्यले राम्रो साथ दिनेछ र आज गरेका कामहरू अधिकांश सफल भएर जानेछन्। सामाजिक कार्यतिर मन जाने, धार्मिक कार्यतिर मन जान सक्ने सम्भावना देखियो। दर्शकबिन, यहाँहरूलाई आजको पञ्चाङ्ग, आजको राशिफल, शुभ साइत यावत कुराहरू मैले आजको दिन जानकारी गराइसकेको छु। यदि तपाईँले आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ, विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ, जागिरको लागि तपाईँले ट्राई गर्दै हुनुहुन्छ भने कुन महिना तपाईँको लागि राम्रो, कस्तो कलर तपाईँको लागि राम्रो र जीवनमा कहिले कहिले तपाईँको उन्नति प्रगतिहरू हुन्छ अथवा कहिले सावधानी अपनाउनु पर्ने, यी यावत कुराहरू छन्। अथवा ज्योतिष पढेर तपाईँ बेरोजगार हुनुहुन्छ भने हामीलाई भेट्नुहोला र ज्योतिष यदि तपाईँ पढ्न चाहनुहुन्छ अथवा ज्योतिष पढेर बेरोजगार हुनुहुन्छ भने पनि हामीलाई भेट्नुहोला भन्दै आजको कार्यक्रमबाट म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।